हाई अनि स्वागत छ मेरो युट्युब च्यानलमा, कलर I Solu YouTube च्यानलमा हजुरहरूलाई स्वागत गरेँ। आज पनि म छोटो ब्लग लिएर हजुरहरू सामु उपस्थित भएको छु र आज चाहिँ सदाको जस्तै नै भिडियो छ, तर अलिकति म आफूभन्दा थोरै बाहिर अनि हजुरहरूलाई चाहिँ सरप्राइज दिन गइरहेको छु। ल अब ओके, म चाहिँ अब यहाँबाट निस्केर जान्छु अनि त्यसपछि यहाँ हाम्रो टक्क छिर्दैछु। सोल्टिनी
मेरो 3 लाख नदेखाउँ।
हेलो, यो के हो सोल्टिनी?
यो खुत्रुके
कसको यो? मैले भेटाएको नि। यो चाहिँ घ्याम्पे छ यहाँनिर। आज चाहिँ हामी यहाँ खुत्रुके सोल्टिनीको खुत्रुके फुटाउन लागिरहेका छौँ।
लाखमा चाहिँ 2000 दिएर पनि तपाईँको धोकमा हाल्छु होला हौ।
यहाँ 3 लाख रुपियाँ छ भनेको सोल्टिनी पत्याउँदै पत्याउनु हुन्न। 3 लाख छ भने मलाई 1 लाख मेरो भागमा परेको छ। सो हामी चाहिँ यहाँ फुटाउन लागिरहेका छौँ।
यसले
आज चाहिँ यहाँ सोल्टिनीको खुत्रुकेको नौरान हुँदैछ। ल ल्याउनु न सोल्टिनी, कता फुटाउनु पर्ने?
त्यही हो भने क्या
ल्याउनु है, अब आफैले उठाउनु न, तपाईँको खुत्रुके हो भने।
2000 छैन भने चाहिँ पिसाइ खान्छ है।
डाक्सु दिदी। ल यहाँनिर यहाँ जज हुनुहुन्छ हाम्रो दिदी हुनुहुन्छ। ओमै के हो यो, के हो, के हो, के हो, के हो यो, के हो?
2 लाखभन्दा बढी छ जस्तो छ है।
राम राम राम, बढी रहेछ नि बढी। आज जस मेरो 1 लाख चाहिँ मैले पाउने।
5000 पनि छैन होला हौ।
5000 त होइन, यसरी घोप्ट्याएर गर्नुहोस् त सोल्टिनी। आमामा के हो यो?
ल हजारकै चाहिँ यता खसेको सुरु।
यतो सेतो पलाएर बोक्नु पर्ने थियो नि।
यसो गर्ने
50को भनेर।
यो 2000 म पछि उठाऊ न टिपौँ न।
ल यहाँनिर हाम्रो अब पैसा गन्ने
2000को रहेछ है।
ए दुईवटा रुपियाँ,
भातबटेनीहरूलाई ल्याउनु पर्ने रहेछ यहाँ पैसा गर्नु। अलिकति यसो यसो गरौँ त उतापट्टि। ल हेरौँ है त अब कति हजार रहेछ त।
चिटिटी गऱ्यो म गयो नि चाहिँ
छ है योभन्दा बढी त अनि के खोज्नु,
दुईवटा छ हजार हजारको।
कि धेरै हाल्नु पर्यो?
अन्त यो चाहिँ सब हजारको रहेछ।
म बिर्सिन्छु के, बिर्सिहाल्छु के। अनि
ए टन्नै रहेछ त। म चाहिँ कतिको गर्नु? अस्ति खासमा म चाहिँ आज पर्म तिर्न आएको है साथीहरू, अस्ति मेरो मन पर्न आउनु भएन। सयको म टिप्छु ल।
नि हो सयको
ए हुन्छ, म 50को टिप्छु नि उसो भए। यहाँ यो नम्बर बिनाको चाहिँ खुत्रुकेमा हाल्नु मिल्दैन है।
आमा मेरो त 50 सयको मात्रै छ। खै ले
ए हेर्नु न, के मुसाले त्यही भित्र खायो किन?
म त अनि यो त नि बिर्सिन्छु माने चियामा दियो सोल्टी नि
ल टोटल कति भएको सोल्टिनी भन्नुहोस् त यहाँनिर। यहाँ 8900 भनेपछि झन्डै 9000 भयो।
8900 ल। एक सय कम
9000, लगभग 9000को रेसियोमा खुत्रुके चाहिँ फुटाउँदाखेरि चाहिँ पैसा फेला पर्यो है। अब यो कसको हो, लिन आउनुहोस्।
2 महिनाको ल गाई।
जो पैसा भेट्न हुने महानुभावहरूले।
अब कसको अब पैसा हराएको छ।
यति चाहिँ उता चाहिँ सुभाषको होला, यति चाहिँ मेरो
अब सोल्टीज्यू यहाँ सुन्नुहोस्, कति रे सोल्टिनी भन्नु त।
सोल्टीको चाहिँ सोधिँदै उता
अब सोल्टीको भाग यता अरे है, अब सोल्टिनीको भाग यता थोरै छ, थोरै छ बिचरा। अब सोल्टिनीले यो चाहिँ यति यसो चियाहरूको रे, अब सोल्टीको यो बियरहरूको रे, यो मासु र बियरको। ए सोल्टी हो रहेछ। अनि
हजुर हस्पिटल
खुत्रुकेको अवस्था यस्तो छ। अनि ल भनेपछि अब हामीले बचत गरियो भने सानो सानो बचत होइन, अब डेली बचत गरियो भने यसरी बचत हुने रहेछ। सेभिङ भनेको चाहिँ यति इम्पोर्टेन्ट हुन्छ होइन, सानो सानो बचतले पनि यति धेरै एउटा काम टर्ने हुन्छ।
यो चाहिँ धेरै रहेछ।
त्यही भएर सबैजनाले बचत गर्नुहोला। बचत
हामी चाहिँ दिनकै 20 रुपियाँ राख्छौँ नि रे।
हामी चाहिँ दिनकै 20 रुपियाँ राखेर होइन, कहिलेकाहीँ अब एउटा सानो फाइनेन्स खोल्न लागिरहेका छौँ। अनि जति मान्छेले कति कमाउँछसँग म्याटर राख्दैन, कसरी बचत कति बचत गर्नुसँग म्याटर राख्छ।
दसैँमा चाहिँ धेरैको फुटाउँछौँ नि रे।
त्यही भएर तपाईँहरू पनि बचत गर्नुहोस् अनि यसरी नै तपाईँहरूले पनि धेरै पैसाको मालिक बन्नुहोस् होइन सोल्टिनी?
त्यो पनि 9000को के।
ल अनि साँच्चै अब त्यो दिनदिनै सकेको भए यो 9000 कहाँ पुग्थ्यो नि, पुग्थेन नि त। ल ओके सोल्टिनी, अब बाँध्ने कुरा ल्याउनुहोस्। अब
धन्यवाद तपाईँलाई।
बानौँ अनि यो बाँधेर हामी भागभन्डा लगाऊँ तिनजनालाई।
9000मा 3 हजार पुग्दो रहेछ।
भित्रको दाजुलाई पनि 900 रुपियाँ पुग्छ। ल ओके ल बधाई छ सोल्टिनी, कस्तो फिल भइरहेछ भन्नुहोस् न त अलिकति।
2 महिनामा यति जम्मा गरेको खतरा खुसी भएको छ, मलाई पैसा चाहियो।
अनि अब यस्तो, अब तपाईँले पैसा चाहिँ राख्नुहोस्, तर सोल्टीदेखि लुकी लुकी चाहिँ नराख्नु,
प्रत्यक्ष
अनि लुकाएर चाहिँ नराख्नु है। ल बधाई छ,
तिमीले मलाई नभनिस् खुत्रुके लागेको छ इलिस त्यसो
ल बधाई छ सोल्टिनी।
धन्यवाद। यो 50को चाहिँ धेरै रहेछ ल, को कसको होला?
अब यसले चाहिँ आज हामी यो अगाडि
यो त तपाईँको पनि होला हौ।
होला नि, अनि कति ऊ के भन्छ खाजा खाएको चाउमिनको थुक्पा सुपको बढी अझ।
खाजा खाएको पैसा। जाडो महिनाको थियो यो पैसा।
अनि हामीले चाहिँ अब यो तल अलिकति अगाडि प्लटिङ गरेको छ, अब त्यसलाई चाहिँ अलिकति पैसा हाल्ने हो कि भनेर सोचेको, अब के ढाँट्नु है। ल ल सोल्टिनी, ल तपाईँको पर्म मैले अझै तपाईँको पर्म तिरिसकेर पनि अब बसिरहेछौँ हामी।
धन्यवाद।
तपाईँको यो चेन चाहिँ मलाई पनि एक एक हजारको चेन्ज गरिराख्नु पर्यो भएको त्यति हो है।
यो टन्नै थियो होला।
ल आजको हाम्रो ल यो चाहिँ चोरेकै हुनसक्छ है पक्कै।
यो चाहिँ मिस्टेकली बसेको ल गाइस।
त्यो दिनको चाहिँ पक्कै याद होला।
यो चाहिँ सोल्टीले देख्नुहुन्छ कि भनेर सोल्टीभित्र कस्टमरहरूसँग गफ गरेको उसमा चाहिँ बेलामा चाहिँ सोल्टिनीले चोर्नु भएको छ।
बेलामा
सोल्टी तपाईँको पर्सहरूमा कहिले काहीँ पर्समा हराएको केही पैसाहरू छ भने यहाँ छ तपाईँको पैसा सोल्टी।
सोल्टीले त पैसा त थाहा पाउँदैन, मै हो सबै।
तपाईँको पैसा लिएर जान सक्नुहुन्छ, यहीँ नै हुन्छ सोल्टिनीको पासमा, लिनुहोस्।
सोल्टीको त 5 रुपियाँ पनि झिक्दिनँ ल।
अब को नि अब भन्ने हो कि यहाँ भिडियोको अगाडि मात्रै हो कि होइन।
ए होइन, 5 रुपियाँ झिके नि म्यानेज गरिरहेको छु यो म त।
ल ओके बाई बाई। आजलाई चाहिँ हामी यतिमै बिदा हुन्छौँ। अब हामी यहाँ अब हामी
हामीलाई चाहिँ दसैँमा भेट्ने कुरो
740 रुपियाँ छ यो
चिसो
भयो होइन।
चाहिँ।
सिसोतिर लाग्छौँ। 2 3 गो। ल चाहिँ ल साउनीले दिनुभयो, मैले पनि दिएँ। Bye bye and thanks for watching.
घर त भ्याइदिइहाल्छ नि।